अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले नियुक्त गरेका सदस्यहरूलाई खतरनाक आक्रमणको धम्की आइरहेको अधिकारीहरूले खुलासा गरेका छन्। ट्रम्पको टिमको प्रवक्ताको जिम्मेवारी निर्वाह गर्दै आएकी क्यारोलिन लेभिटका अनुसार ट्रम्पले विभिन्न पदमा नियुक्ति दिएकाहरूलाई मंगलबार र बुधबार बिहान धम्की आएको थियो। धम्की आएपछि एफबीआई लगायतका सुरक्षा एजेन्सीहरूलाई सतर्क बनाइएको छ। साथै कुनै पनि परिस्थितिसँग जुझ्नका लागि आवश्यक तयारी पनि गरिएको अधिकारीहरूले बताएका छन्। संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूतमा नियुक्त एलिस स्टेफनिकले आफ्नो घरमा आक्रमणको चेतावनी सहितको सूचना आएको बताएकी छिन्। त्यस्तै ट्रम्पले नियुक्त गरेका पर्यावरण संरक्षण एजेन्सीका प्रमुख ली जेल्डिनलाई पाइप आक्रमणको धम्की प्राप्त भएको थियो। यसैगरी महान्यायाधिवक्ताका दावेदार म्याट गेट्सलाई पनि आक्रमणको धम्की आएको बीबीसीले जनाएको छ। यता ट्रम्पको सरकारमा रक्षा सचिव पदका लागि छानिएका पिट हेगसेथमाथि महिला शोषण गरेको आरोप लागेको छ। अमेरिकी मिडिया हाउस न्युयोर्क टाइम्सले पिट हेगसेथकी आमाको 6 वर्ष पुरानो इमेललाई उद्धार गर्दै यस्तो जानकारी दिएको हो। सन् 2018मा लेखिएको मेलमा उनकी आमा पेनेलोपले हेगसेथले धेरै वर्षदेखि विभिन्न महिलाहरूको शोषण गरेको आरोप लगाएकी थिइन्। श्रृङ्खलाबद्ध देखिएका यी र यस्ता घटनाले ट्रम्प राष्ट्रपतिको पदभार ग्रहण गर्नु अघि नै सङ्कटमा पर्दै गएको देखिएको छ। त्यसो त ट्रम्प आन्तरिक मात्र होइन, बाहिर देशहरूको अवस्थाले पनि च्यापिँदै गएका छन्। उनले विश्वमै युद्ध नचाहेको र युद्ध हुन नदिने घोषणा गरिरहँदा रुस भने झनै आक्रामक बन्दै गएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको मुख्य केन्द्रहरूमा परमाणु प्रयोग गर्ने चेतावनी दिएका छन्। युक्रेनमाथिको आक्रमणको फाइदा उठाउँदै राष्ट्रपति पुटिनले यसअघि नै उत्तर कोरियाबाट सैनिक र सैन्य सामग्री स्वीकार गरिसकेका छन्। पुटिनले उत्तर कोरियासँगको ऐतिहासिक रक्षा सन्धिमा हस्ताक्षर गरेसँगै सम्झौता कार्यान्वयनका लागि प्योङयाङले युक्रेन विरुद्ध लड्न हजारौं सैनिक पठाइसकेको छ। पुटिनले युक्रेनलाई पश्चिमा देशहरूले सघाएकोमा कडा आलोचना गर्दै पश्चिमा देशहरूले युक्रेनलाई साथ दिइरहेकोमा रुस पनि थप आणविक हतियार प्रयोग गर्न बाध्य हुने र आणविक हतियार प्रयोग गर्दा हुने नोक्सानीको जिम्मेवारी रुस नहुने पनि स्पष्ट पारेको छ। युक्रेनले अमेरिका तथा अन्य पश्चिमा देशहरूले दिएको लामो दूरीको क्षेप्यास्त्र आफ्नो भूमिमा प्रयोग गर्न थालेपछि रुसले पनि युक्रेनमाथि आक्रमण तीव्र पारेको हो। पुटिनले युक्रेनको राजधानी किभ स्थित महत्त्वपूर्ण सरकारी, राजनीतिक तथा सैन्य अखडाहरूमा आक्रमण गर्ने चेतावनी समेत दिएको छ। ट्रम्पको नीति विपरीत काम अघि बढ्दा यति बेला ट्रम्प समस्यामा पर्दै गएका छन्।